गृहमन्त्री रामबहादुर थापाले व्यावसायिक हित र समृद्धिका लागि सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने काम गरेको बताउनु भएको छ। नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिको प्रथम केन्द्रीय भेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै मन्त्री थापाले केही व्यक्तिमा मात्रै सीमित रहेको यातायात व्यवसायलाई सबैको पहुँचमा पुर्याउने काम सरकारले गरेको बताउनु भएको हो। यातायात क्षेत्रमा आउने सबैको हितका लागि सिन्डिकेट तोडिनु अत्यावश्यक रहेको भन्दै उहाँले सिन्डिकेटको अन्त्यसँगै यातायात व्यवसाय व्यावसायिक रूपमा अघि बढेको बताउनुभयो।
यातायात क्षेत्रको हामीले सिन्डिकेट किन तोड्यौँ, किन तोड्न जरुरी छ भन्दा यो सबैको हितको निम्ति हो। यो केही मुठीभरहरूको हितको निम्ति होइन कि सबै यो क्षेत्रमा आउने सबै व्यवसायहरूको हितको निम्ति हो, उनीहरूको विकासको निम्ति, उनीहरूको समृद्धिको निम्ति हो। त्यसकारण हामी यस्तो यातायात व्यवस्था हामी गर्न चाहन्छौँ जहाँ जनताको निम्ति एउटा सुरक्षित र छिटो यातायातको व्यवस्था होस् र यस क्षेत्रमा लाग्ने जो व्यवसाय, लगानी गर्ने जो व्यवसायहरू हुन्छ उनीहरू छिटोभन्दा छिटो उनीहरू समृद्ध हुन्, उनीहरूलाई बढीभन्दा बढी नाफा होस् र जनतालाई चाहिँ सुरक्षा र सुविधा। किसानले अन्न उत्पादन गर्छ त उसलाई त बजारमा लैजानु पर्यो नि। यातायात व्यवस्था हाम्रो ठिक छैन भनेपछि त्यो त किसानले अन्न उत्पादन गर्छ अथवा फलफुल उत्पादन गर्छ, त्यो बजारमा जाँदैन।
गृहमन्त्री थापाले लामो समयदेखि केही व्यक्तिले यातायात व्यवसायमा एकाधिकार कायम गरी एकलौटी रूपमा शोषण गर्दै आफू मात्रै समृद्ध हुने गरेको र त्यस्तो पद्धतिलाई नीति निर्माता र प्रशासकले पनि संरक्षण गर्दै आएकाले यातायात क्षेत्र व्यावसायिक बन्न नसकेको दावी गर्नुभयो। लामो समयदेखिको सीमित व्यक्तिको एकाधिकारबाट बाहिर ल्याउने काम भएकाले तत्काल केही कानुनी बाधा देखिए पनि सरकारले सबै जटिलताहरूको अन्त्य गर्दै लैजाने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो।
यातायातको क्षेत्रमा भएको एकाधिकार सिन्डिकेटलाई जनताको यो देशको विकासको निम्ति अन्त्य गर्न जरुरी थियो, त्यसलाई अन्त्य गरिएको छ। यहाँ कुरा आयो फेरि त्यो फर्किने त होइन, खै सिन्डिकेटको अन्त्य भएको भन्ने प्रश्नहरू पनि छ। यहाँ आयोजक मित्रहरूले सोध्नुभयो फेरि यो फर्किन्छ र यो सिन्डिकेट भन्ने, त्यो फर्किँदैन। कानुनी दृष्टिकोणले त्यसलाई हामीले अन्त्य गरिएको छ, त्यसलाई व्यवस्थापन गर्न बाँकी छ, त्यहाँ केही कानुनी बाधाहरू छन्। अब हामीले यसलाई अब कम्पनीमा लैजाँदाखेरि, प्रालीमा लैजाँदाखेरि केही त्यहाँ कानुनी व्यवधानहरू पनि छन्, त्यसलाई हामी फुकाउँछौँ। त्यसमा केही चिन्ता छ, यस क्षेत्रमा व्यवसायमा आउने मित्रहरूलाई केही चिन्ता छ, त्यो चिन्ताको बारेमा हामी अवगत नै छौँ र यसलाई हामी छिटोभन्दा छिटो यसमा भएका कानुनी बाधाहरूलाई हामी फुकाउँछौँ।
नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिका अध्यक्ष होमप्रसाद अधिकारीले यातायात क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको भन्दै त्यसको अन्त्यका लागि पहल गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। उहाँले यातायात कार्यालयका कर्मचारीहरू दिनहुँ अख्तियारको नियन्त्रणमा पर्ने गरेबाट नै त्यहाँभित्रको आर्थिक अनियमिततालाई प्रष्ट पारेको उल्लेख गर्नुभयो। उहाँले यातायात कार्यालयका कर्मचारीहरूबाट व्यवसायीहरू पनि मर्कामा परेको दावी गर्नुभयो। अध्यक्ष अधिकारीले यातायात क्षेत्रमा 98% निजी क्षेत्रको योगदान रहे पनि भ्रष्टाचार गर्न नपाउने भएका कारण नीति निर्माण तहमा निजी क्षेत्रलाई सहभागी नगराइएको दावी गर्नुभयो।
कर तिर्ने कुरामा एक द्वार प्रणालीबाट हामी कर तिर्न तयार छौँ। हामीलाई कति पैसा तिर्नुपर्ने, एउटा गाडीले कति पैसा तिर्नुपर्ने, कुन मोडलले कति दिने, अहिले पनि हामी सरकारलाई सहयोग गर्न तयार छौँ। हामीसँग त्यसमा धेरै अनुभव छ। अनुभव भएका मान्छेहरू भित्र लान यातायात मन्त्रालयले चाहँदैन। यो चाहिँ कुरा अहिलेसम्मको अनुभवमा बताएको। राम्रो राम्रो मान्छे भित्र लग्यो भने नीति बन्छ, नीति बनेपछि खान पाइँदैन, करप्सन हुँदैन। अनि त्यस कारण चाहिँ हामीलाई राम्रो मान्छे लानै चाहँदैन। र प्राइभेट सेक्टर अहिले 98% प्राइभेट सेक्टर नेपालमा चलेको छ, तर प्राइभेट सेक्टरलाई तिरस्कार गरेर त नीति बन्दैन। प्राइभेट सेक्टर ल्याउने भन्ने हामी नीति बनाउने, तर भित्र आउनै नदिने, चल्नै नदिने, पोलिसीमा लान नदिने। पहिला पहिला त गोष्ठी सम्मेलन वर्षको दुईटा तिनवटा हुन्थ्यो, त्यो पनि बन्द भयो। अहिले गोष्ठी गरेपछि सुझाव राख्ने भयो, सुझावपछि पास हुने भयो, पास भएपछि नीति बन्यो, नीति बनेपछि चाहिँ आउने कुरा सबै बन्द हुने भयो। यो पनि यस्तो गलत सेन्समा राखेर यातायात व्यवस्था कार्यालय, सबै यातायात व्यवस्था कार्यालयले, प्रहरीले, अख्तियारले त्यो नपक्रेको दिनै छैन, अख्तियारले नपक्रेको दिनै छैन। यस प्रकारको अनियमितता, धेरै धेरै ठुलो करप्सन त्यहाँभित्र छ। त्यो करप्सन अन्त्य हुनुपर्छ भन्ने हाम्रो जोरदार अनुरोध हो।
सरकारले मुलुकभरका सबै बस व्यवसाय समितिलाई खारेज गरी कम्पनी र प्रालीमा जानुपर्ने बाध्यकारी नियम बनाएको छ।
कम्पनी र प्रालीमा दर्ता हुनका लागि कानुनी जटिलता भएको भन्दै व्यवसायीले सरकारी निर्णयको विरोध गर्दै आएका छन्।